दिदी, तिम्रो लागि म फुल उपहार।
हस् त।
मेरो बाबाको नाम नभन् न हौ।
फाइनली साथीहरू, सिर्जना र मेरो भेट चाहिँ भइसकेको छ। अनि हामी चारजना बेस्ट फ्रेन्ड मध्ये चाहिँ दुईजना अझै पनि एब्सेन्ट छन्। अनि उनीहरू चाहिँ मेरो दिदी र आकृति। अनि उनीहरूलाई चाहिँ एड गर्न सकिनँ भन्दा पनि मेरो दिदीलाई चाहिँ भिडियो कलको मार्फत हामीले एड गऱ्यौँ। अनि थोरै थोरै हँसी मजाक गऱ्यौँ, पुरानो यादहरू थोरै थोरै ताजा भयो। धेरै वर्षपछिको भेटमा धेरै रमाइलो भयो। अनि त्यसपछि अब हामी चाहिँ मोरङबाट फेरि सुनसरीतर्फ लाग्नुपर्ने हुन्छ, किनकि मेरो दिदी मेरो ठुलो दिदीको घर जानुपर्ने हुन्छ। अनि उता जाने मेरो सानो काम भएकोले गर्दा साथी र म चाहिँ अब मोरङदेखि सुनसरीतर्फ लाग्दैछौँ साथीहरू। हामी चाहिँ अहिले चाहिँ दिदीको घर पनि आइसकेको छ। अनि त्यसपछि चाहिँ दिदीसँग भेट भयो, गफसफ गरियो एकछिन। अनि एक दुईवटा मेमोरीको लागि फोटोसोटो खिच्यो। नानी मात्र रहेछ घरमा, दिदीको बाबु रहेनछ। अनि दिदी नानीसँग एक दुईवटा फोटोसोटो खिच्यौँ। अनि त्यहाँबाट हामी चाहिँ त्यस्तो गाडी साथी र म चाहिँ उसको रुमतिर जाँदै थियौँ। फेरि बिचमा लोकेसन एकदम राम्रो थियो। अनि त्यसपछि साथी र मैले चाहिँ एक दुईवटा भिडियो बनायौँ, टिकटक बनायौँ। अनि त्यसपछि हामी त्यहाँबाट फेरि रुमतिर लाग्यौँ।
Flower. This is Barbie from Srijana. Happy Friendship Friday. We miss you, right?
रश्मिता।
कस्तो राम्रो हरियाली मौसम।
40 फलोवर्स।
मैले मेरो आमाको फर्स्ट।
मेरो
विराटनगर जाँदैछौँ है। कहाँ हुँदै हामी अर्घाखाँची हुँदै।
नयाँ बाटो मेरो नानी बेचेर तँलाई भनेको कति हामी कहीँ
We are new vlogger, small vlogger,
New vlogger in the town.
small vlogger, new vlogger.
Wow, यो बाटो त अघिको लागेको छ। यस्तो छ बाटो, मैले सोचेको थिइनँ यार। मतलब सरर पिच होला हाम्रो नेपाल।
विश्वासको हेरेको भ्लग, त्यो इन्डिया के भन्छ राइडिङ गरिरहेको छ नि उयो साइकलमा, नेपाल टु केदारनाथ विदाउट मनी।
को भित्र भ्लग हेरेको छैन?
म त त्यहाँबाट इन्सपायर भइरहेको छु।
भ्लग हेरेको छ नि फेसबुक?
कस्तो राम्रो गरेको है, यस्तो मजाले बोल्छ कि फेरि।
मैले हेरेको छुइनँ। म ट्राभल भ्लगिङ हेर्छु अलिअलिको।
बाटो चाहिँ यहाँको चाहिँ यस्तो हालत छ,
वा, तर म प्रो राइडर हो कि, प्रो राइडर हो म, यहाँ चलाउन सक्छु।
भेरी ब्युटिफुल। Here is our यो के white flower,
white flower कहाँ
it's not flower,
कहाँ
black flower होइन,
यो घाँस भन्छ नेपालीमा बोल दिदी।
घाँस। अब हामी चाहिँ प्योर नेपाली बोल्ने ट्राई गरौँ न त, ए ट्राई होइन कोसिस गरौँ न त। ल नेपाली है, के भन्छ, नेपाली च्यालेन्ज।
नेपाली च्यालेन्ज ल
ल नेपाली च्यालेन्जलाई के भन्छ? नेपाली च्यालेन्ज
च्यालेन्ज के भन्छ यार? दावा, नेपाली बोल्ने दावा
दावा, नेपाली बोल्ने दावा, दावा त्यही होला, दावै होला होइन।
के भन्छ, के भन्छ यार?
हामी चाहिँ यति फुल राइड होइन, रुम पुगिन्छ ए ओ पुरा पुरा हामी यो यात्रामा चाहिँ हामी नेपाली बोल्ने ट्राई गर्छौँ, ए ट्राई होइन कोसिस गर्छौँ होइन।
ओए फुल होइन पुरा कोसिस गर्दैछौँ।
हाम्रो चाहिँ यहाँ एकदम
एकचोटि नेपाली बोल्यो भने गाउँमा गएर नि, एकचोटि इङ्ग्लिस अङ्ग्रेजी बोल्यो भने
वान टाइम वान ए ओ सरी,
नाइ अब नाइ, मैले स्टार्ट भनेकै छैन क्या, मैले स्टार्ट भन्छु नि।
ए ल ल ल 3 2 1 गो भन्ने ल, ए होइन ए 3 2 1 ल।
नाइ नाइ, 3 2 1 3 2 1 सुरु भनेपछि जस्तै जसरी नै एकचोटि काउन्ट गर्ने होइन, हार्नेले के गर्ने? हार्नेले गरेर नाच।
तेरो लागि त कुन ठुलो कुरा भयो? अलि
यस्तो नि त, नसक्ने नसक्ने उयो दिने क्या। ल
जे मैले जसले भनेको पनि मान्ने, जित्नेले भनेको मान्ने।
ल ल ल, जित्ने भनेको माने ल, काउन्ट गर्ने, 3 2 1 सुरु।
ल ल, 3 2 1 0 सुरु। कृपया बोल्न सुरु गर्नुहोस्। म मात्र बोल्दिनँ नि फेरि, तपाईँ पनि बोल्नुपर्छ
मलाई चाहिँ फेरि अलि हम्मे हम्मे पर्छ बोल्नको लागि।
बोल्नका लागि। हजुर
अब अङ्ग्रेजी माध्यमले गर्दा यहाँ एकदमै धेरै गाह्रो भइरहेको छ सबैजनालाई होइन।
होइन, म त एकदम विशुद्ध नेपाली बोल्छु, म नेपालको छोरी हो।
नेपाल, म पनि नेपालको छोरी, यहाँ चाहिँ झर्नै पर्छ होला, यताबाट घुमाउँदा हुँदैन,
तर तपाईँ झरिदिनुहोस्, तपाईँ झर्दैन।
म झरिदिन्छु। अघिको जस्तै फेरि त्यसरी किल्चेर झऱ्यो भने पल्टिन सक्ने सम्भावना।
हजुर, तर म यो कहाँबाट लगाउँ भन्ने म दुविधामा छु अहिले।
यस्तो बाटो चाहिँ छिटो बनाउनु पर्छ भन्छ नि म वडाध्यक्ष, सडक विभाग या फिर के अरे वडाध्यक्ष मेयरहरूलाई।
नेपाल सरकारलाई अनुरोध गर्छु,
यस्तो बाटो छ, स्कुटरको हालत चाहिँ यस्तो भइरहेको छ हाम्रो। म चाहिँ दौडिने, यहाँ म्याराथन स्टार्ट भएको, दौड कम्पिटिसन भइरहेको छ।
अनि अङ्ग्रेजी त बोलिनुहोस् नि मेरो अनुपस्थितिमा।
अनुपस्थितिमा मैले अङ्ग्रेजी बोलेको छैन, आफूलाई धेरै के भन्छ त्यसलाई रोकिरहेको छु, बोल्न आएन मलाई।
शङ्का म अहिले गएर तपाईँले यो गर्नुभएको यो दर्पण के भन्छ
यो यसलाई के भन्छ, यसलाई के भन्छ?
यसलाई, के भन्छ, दर्पण चित्र, सायद दर्पण चित्रलाई म एकचोटि गर्छु।
भदौ 29 गते चाहिँ कुन चलचित्र लागिरहेको छ भन्ने कुरा थाहा छ कि छैन हाम्रो मिसलाई,
कसलाई? मिस होइन, शिक्षक,
शिक्षिकालाई वान है ए दुई दुई दुई
शिक्षक भन्नु। उत्रिनुहोस्, उत्रिनुहोस्।
होइन होस्, अहिले हामी गन्ती नगरौँ होइन।
तपाईँले मलाई कस्तो बाटो ल्याउनु भयो मन्साजी?
जी होइन,
जी पनि शुद्ध नेपाली हो।
जिउ हो।
जी
नेपालीमा हामी चाहिँ नेपाली ग्रामरमा, नेपाली व्याकरणमा एकदम फेल होइन, के अरे
7 72 आएको मेरो नेपालीमा, बिर्सिनु भएको?
72 आएको।
11मा, 11मा मेरो 72 आएको नेपाली।
म चाहिँ 11मा मेरो चाहिँ त्यति आएन। म पनि आउने कोसिस गर्दैछु, तर यस्तो बाटोमा चाहिँ हिँड्न एकदम गाह्रो हुन्छ पैदलै। यो बाटोमा चाहिँ गाडीमा भन्दा ज्यादा पैदलै हिँड्दाखेरि फाइदा होला सबैजनालाई। हामी चाहिँ लामो समयपछि साथीसँग आज धेरै 4-5 वर्षपछि नै भेट भयो। त्यसपछि हर्षोल्लास एकदमै धेरै छाएको छ, उमङ्ग कति छाएको छ भन्ने कुरा थाहा छैन। भर्खरै यहाँ यस्तो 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 यहाँ मलाई माया गर्ने साथीहरूले यहाँ ऊ मलाई झन्डै बिर्सेर गएको रे।
मेरो गैर उपस्थितिमा
गैर उपस्थितिमा मैले अङ्ग्रेजी बोलेको छैन।
अङ्ग्रेजी
भर्खरै चाहिँ हामी हाम्रो प्यारी दिदी, मेरो ठुलो दिदीको घर पुगेर आउँदैछौँ। बाटोको हालत यस्तो छ। यदि हाम्रो युट्युब च्यानल चलिहाल्यो भने चाहिँ यो बाटो छिटोभन्दा छिटो बनाइदिन म यहाँको सडक विभाग र वडाध्यक्ष मेयरहरूलाई चाहिँ
आयो। होइन होइन, एउटा कुरा म भन्दैछु, यो वृत्तचित्र, यो वृत्तचित्र यदि भएमा मतलब धेरै चलेमा, धेरै हेरिएमा, धेरै राम्रो मानिएमा, हामीलाई पछ्याइएमा
वृत्तचित्र चलेमा, हेरिएमा, पछ्याइएमा।
चाहिँ पैसा आउँछ नि होइन?
बाटोको हालत चाहिँ यस्तो छ है गाइस।
यही हो नि बाटो त,
यताबाट पनि जान्छ, यताबाट पनि जान्छ, तर बाटो यस्तो भइरहेको छ, लडिँदैन झरौँ, डेन्जर छ है बाटो चाहिँ। हामी चाहिँ माउन्टेन चढे जस्तै, हिमाल चढे जस्तै फिल भइरहेको छ।
एकदम माउन्टेन।
ओ ओ ओ गल्ती मेरो चाहिँ एकदमै धेरै भइरहेको छ यहाँनिर। फेरि अङ्ग्रेजी माध्यमलाई चाहिँ हामीले बहिष्कार गरेर शुद्ध नेपाली बोल्न खोजेको हो, तर बोल्न सकिरहेको छैन।
बिल्कुलै बहिष्कार। मैले त एकपटक पनि गल्ती गरेँ जस्तो लाग्दैन।
अहिले यो वृत्त चित्रमा हेरेपछि थाहा हुन्छ
गल्ती कतिपटक भएको छ भनेर
कतिचोटि गल्ती भएको छ भन्ने कुरा। हात चाहिँ एकदमै धेरै यहाँ दुखिसकेको छ
खिचेर।
होला।
ओ यो बाटो पुगिन्छ नि विराटनगर त।
पुगिन्छ, पुगिन्छ।
के सोधेको तँलाई?
यो बाटो उपर निस्किन्छ त्यो योमा ढाड छेउमा।
ए ए
हाम्रो बिचमा चाहिँ एकदमै हाम्रो रमाइलो कुराकानी भएको थियो कि, तर यहाँनिर हाम्रो चाहिँ भिडियो एकदमै
गलत गलत, तपाईँले फेरि पनि अङ्ग्रेजी शब्द प्रयोग गर्नुभयो।
ए यो वृत्तचित्र चाहिँ वृत्तचित्र होइन, रोकिन पुगेछ, त्यो कारणले हाम्रो रमाइलो गफगाफ सुन्न पाउनु भएन।
रोकिन पुगेछ बिचमा। दायाँ बायाँ, दायाँ कि बायाँ, दायाँ कि बायाँ, बायाँ बायाँ
बायाँ बायाँ बायाँ बायाँ
बायाँ।
यहाँ अगाडि नसक्छ। शुद्ध नेपाली बोल्न आएन। यो चाहिँ अहिले हाम्रो शिक्षिकाको चाहिँ यो झऱ्यो भने चाहिँ मलाई पनि फेरि यहाँबाट झारिदिनुहुन्छ भन्ने एकदमै धेरै डरहरू भइरहेको छ। चाहिँ यहाँनिर साँझको एकदम रमाइलो यात्रा भइरहेको छ बर्जुबाट विराटनगर।
विराटनगरतर्फ। अनि महानगरको बाटोले हामीलाई यति धेरै दुःख दिइरहेको छ। बर्जुमा छौन्जेल यस्तो बाटो थिएन यार बर्जु।
धेरै
हामी कहाँ आइपुग्यौँ?
हामी अब यहाँबाट अगाडि
यहाँबाट दायाँ बायाँ दायाँ।
दायाँ मेन हाइवे आइसक्यो।
फेरि एकपटक तपाईँले अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको छ, धन्यवाद।
ए धन्यवाद।
तपाईँले
भनेपछि हामीलाई अङ्ग्रेजीले कति धेरै प्रभाव पारिरहेको छ भन्ने कुरा हाम्रो शिक्षिकाको योबाट
अङ्ग्रेजी शिक्षकले आज नेपाली बोल्ने ऊ लिएको छ,
नेपाली भाषा बोल्ने शपथ हो क्या, शपथ लिँदाखेरि चाहिँ एकदमै के भन्छ
ऊ लिएको शपथ शपथ होइन, शपथ भन्दैन नि यसलाई, यसलाई भन्छ ऊ भन्छ के।
ऊ लिँदाखेरि चाहिँ एकदमै यहाँ गाह्रो भइरहेको छ। अन्त अङ्ग्रेजीले कति धेरै प्रभाव पारिरहेको छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ है
हामी नेपाली भएर अङ्ग्रेजी नमिसाई बोल्नै नसक्ने अवस्थामा पुगिसकेको हाम्रो एकदमै जटिल अवस्थामा हामी यो वृत्तचित्र बनाइरहेका छौँ। पत्रकारै हुन्छ कि क्या हो,
होला हौ।
तर मसँग सर्टिफिकेट छ नि फेरि पत्रकारको।
शर्मिला वाइबा जस्तो मान्छे त पत्रकार बन्न सक्नुहुन्छ भने
सृजना पौडेल किन हुँदैन,
सिर्जना पौडेल शिक्षिका किन बन्न नसक्नु भन्ने यहाँ प्रश्न सवाल ए प्रश्न के भन्छ खडा हुन सक्छ।
खडा हुन सक्छ।
पनि माइक बिनाको
तपाईँले फेरि एकपटक
फेरि एकपटक मैले अङ्ग्रेजी माध्यम प्रयोग गरेर चाहिँ गल्ती गरिसकेको छु।
आज तपाईँ घरमा गएर उठाइ
आज सबैभन्दा बढी अब त्यसलाई के भन्छ,
अङ्ग्रेजी भाषाको बिचमा अङ्ग्रेजी शब्दको प्रयोग तपाईँले एकदमै धेरै गरिराख्नु भएको छ, तपाईँले गल्ती गरिरहनु भएको छ।
त्यसलाई भन्न आएन, त्यसलाई भन्न आएन मलाई।
तपाईँले शुद्ध
बोल्नुभन्दा बरु नबोल्नु नै बेस्ट ठाने मैले चाहिँ।
तपाईँ शुद्ध नेपाली भाषामा वार्तालाप गर्न सक्नुहुन्न?
म शुद्ध नेपाली भाषामा वार्तालाप गर्ने प्रयास धेरै गर्दैछु तर सकिरहेको छैन।
तपाईँमा त्यो सामर्थ्य किन भएन त? केले तपाईँलाई प्रभाव पार्यो? के हुन् ती कारक तत्त्व?
मलाई कारक तत्त्वहरू यो भनेको यो नै होला, अब
स्पष्ट पार्नुहोस्। उसले गर्दा नेपाली भाषामा सबैभन्दा राम्रो भनेको ऊ हो।
उसले गर्दै होला होइन।
उसले गर्दा ऊ हुन्छ, अनि ऊ भएपछि ऊ हुन्छ, अनि त्यस पछाडि ऊ हुन्छ, अनि ऊ भएपछि सब ठिक हुन्छ, ऊ भएन भने फेरि सब गलत हुन्छ।
आजदेखि मलाई यो ऊ शब्द एकदमै धेरै मन पर्यो, किनकि सबै अङ्ग्रेजी माध्यमबाट अङ्ग्रेजी माध्यमको शब्दहरू नेपाली माध्यमबाट बोल्न नसकेको खण्डमा ऊ शब्दले चाहिँ एकदमै धेरै सहयोग गरेको छ।
हामीलाई
त्यही भएर आजदेखि हाम्रो लागि चाहिँ ऊ शब्द एकदमै धेरै प्यारो छ है।
हजुर पक्कै पनि।
अरू केही भन्न चाहनुहुन्छ?
अन्त्यमा हामी विराटनगर आइपुग्न लाग्यौँ कि लागेनौँ भनेर म तपाईँलाई प्रश्न गर्न चाहन्छु।
विराटनगर हामी आइपुग्न लाग्यौँ झन्डै झन्डै।
पेटको भाँडा पुगिँदैन, बनाएको छैन होला आज। साथी चल तेर्सो।
तेर्सो यसरी। हवस् त,
अर्काको पिताजीको नाम धेरै धेरै तपाईँ नपुकार्नुहोस् कि, हवसको मतलब त अर्कै हुन्छ।
हवस् भनेको चाहिँ मैले वो पनि थपेको छु। त्यो पनि सही हो, त्यसको मतलब अर्कै हो।
हामी सोझो मान्छे, हामीलाई केही थाहा छैन है। मैले के भने मलाई थाहा छैन,
सोझो मान्छे
मैले बिर्सेँ मैले के भने भनेर।
बिर्सिनु जरुरी पनि छ, बिर्सिनु नि पर्छ। हामी चाहिँ अब यहाँबाट दायाँ लाग्यौँ, दायाँ लाग्यौँ।
हजुर, तपाईँलाई अघि मैले यहीँ आउनुहोस् भनेको थिएँ क्या,
म त्यो अङ्कललाई, त्यो काकालाई सबै थाहा रहेछ जे होस् होइन,
प्रायः त थाहा भइहाल्छ।
त्यही भएर चाहिँ मलाई एकदमै धेरै सजिलो भयो।
वा, अब हामी फेरि महानगरको एकदमै सुन्दर बाटोमा छौँ,
सुन्दर बाटो होइन, एकदम हिलाम्ने बाटो।
जुन बाटो मैले हरेक दिन कष्टकरपूर्ण तरिकाले तय गर्नुपर्ने हुन्छ।
अहिले चाहिँ अब साथी र म रुम पनि आइसकेको छ उसको रुम। अनि त्यसपछि आएर एक दुईवटा टिकटक बनायौँ, गफसफ गऱ्यौँ, खानासाना खायौँ। अनि त्यसपछि चाहिँ अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। आजलाई यति नै है त।